नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म विनिता केसी।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको 2 घण्टा लामो निर्देशन। बहानाबाजी गरेर काम पन्छाए तथा भ्रष्टाचार गरे कारबाही गर्ने चेतावनी।
सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको कंग्रेस सभापति देउवाको आरोप, 2/3को दम्ब देखाए डटेर सामना गर्ने चेतावनी।
उपराष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित नन्दबहादुर पुनले आज शपथ लिने। राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित।
रुसमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि राष्ट्रपति पदमा निर्वाचित। पुटिनलाई 76% मत, निकटतम प्रतिद्वन्द्वी अर्बपति कम्युनिस्ट ग्रुडनिनलाई 12% भोट।
र विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालको प्रदर्शन सी ग्रेडको भएको आईसीसीको मूल्याङ्कन। सन्दीप लामिछाने र पारस खड्काले नेपाली क्रिकेटलाई अघि बढाउने विश्वास।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि असाधारण सक्रियतासहित काम गर्न सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाई समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य सामान्य काम गराइले पूरा नहुने भन्दै काममा असाधारण सक्रियता देखाउन निर्देशन दिनुभएको छ। उहाँले बहानाबाजी गरेर जिम्मेवारीबाट पन्छिने प्रवृत्ति त्याग्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले सरकारका विभिन्न कार्यालयमा भ्रष्टाचार हुने गरेका बारेमा आफू जानकार रहेको भन्दै भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछोड्ने चेतावनी दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
को सरकार हो भन्ने कुरालाई हेक्का राखेर एकदम सेवाभावले समर्पित हुन उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। शान्ति सुरक्षा खलबल्याउने, मुलुकको अखण्डतामा आँच पुर्याउने कुनै पनि कामहरूलाई कडाइका साथ नियन्त्रण गर्न उहाँले सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले जिम्मेवारी सम्हालेको एक महिनापछि सरकारका मन्त्री र सचिवलाई बोलाएर सेवा प्रवाहमा सुधार ल्याउन तथा विकास निर्माणका कामलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। चितवनको रत्ननगर आइतबार आयोजित कार्यक्रममा कंग्रेस सभापति देउवाले 2/3को दम्ब देखाएर सरकारले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई हटाएको आरोप लगाउनुभयो। उहाँले न्यायालयमाथि हुने हस्तक्षेप कंग्रेसलाई सह्य नहुने चेतावनी समेत दिनुभएको छ।
तिहाईको ध्वास देखाएर दुई तिहाई छ भन्ने भनेर संविधान संशोधन गराएर यो जुडिसियरी न्यायपालिकादेखि लिएर सबै ठाउँमा हस्तक्षेप गर्ने कुरा उठेको छ। त्यो हाम्रो लागि कुनै हालतमा सही हुने छैन। कुनै हालतमा पनि हस्तक्षेप हाम्रो पार्टी मान्नु हुने छैन।
कंग्रेस सभापति देउवाले सरकार दम्बका साथ अघि बढे डटेर सामना गर्न आफ्नो पार्टी तयार भएको पनि बताउनुभयो।
अब बाँकी समाचार। उपराष्ट्रपति नन्दबहादुर पुन दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित हुनुभएको छ। उम्मेदवारी दर्ताका लागि तोकेको समयमा पुनको मात्र उम्मेदवारी परेपछि निर्वाचन आयोगले उहाँलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। पुनलाई आज पद तथा गोपनीयताको शपथ गराइँदैछ।
राष्ट्रपति पदको लागि निर्वाचन भए पनि उपराष्ट्रपति पदमा भने निर्वाचन नहुने भएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको विरुद्धमा कुमारी लक्ष्मी राईलाई अघि सारे पनि उपराष्ट्रपतिमा भने उम्मेदवारी दिएन। पुनको एकल उम्मेदवारी परेपछि उहाँ दोस्रो कार्यकालको लागि निर्विरोध हुनुभएको छ। संसदमा स्पष्ट बहुमत रहेको नेकपा एमाले र माओवादी केन्द्रले पहिले नै राष्ट्रपति र उपराष्ट्रपतिमा भण्डारी र पुनलाई दोहोर्याउने सहमति गरेका थिए। उपराष्ट्रपति पदमा दोस्रो कार्यकाल सम्हाल्न लाग्नुभएका पुनले माओवादी सशस्त्र आन्दोलनमा पनि कुशल नेतृत्व गर्नुभएको थियो।
नन्दकिशोर पुन पासाङको नामले चिनिने उहाँ विक्रम सम्वत 2037 सालबाटै वामपन्थी राजनीतिमा आबद्ध हुनुभएको थियो। तत्कालीन माओवादीले सशस्त्र युद्धको तयारी गर्दा पुन वाइसेलको रोल्पा जिल्ला अध्यक्ष र सैन्य प्रशिक्षक हुनुहुन्थ्यो। सशस्त्र संघर्ष सुरु गरेको 2052 साल फागुन 1 गते माओवादीले रोल्पाको होलेरी इलाका प्रहरी कार्यालयमा आक्रमण गर्दा पुनले उत्तर पश्चिम र दक्षिण कमान्डको इन्चार्ज र आक्रमणको सहकमान्डरको जिम्मेवारी सम्हाल्नु भएको थियो। माओवादीले 2053मा लडाकु सदस्यलाई समेटेर स्क्वाडमा रूपान्तर गर्यो। तीनवटा स्क्वाडको नेतृत्व पनि पुनले नै गर्नुभयो। माओवादीले 2055मा टास्क फोर्स बनाउँदा होस् वा 2056मा प्लाटुनहरूलाई समेटेर कम्पनी बनाउँदा त्यसको कमान्डर पनि पुन नै हुनुहुन्थ्यो। सरकारसँगको पहिलो वार्ता असफल हुन लागेपछि 2058 कार्तिकमा माओवादीले रोल्पाको कुलेरीमा भेला गरेर औपचारिक रूपमा जनमुक्ति सेनाको गठन गर्दै बाटालियन तहको सैन्य संरचना बनाउँदा पनि पुन नै कमान्डर बन्नुभयो। 2059मा माओवादीले आफ्नो सेनाको ब्रिगेड संरचना बनाउँदा मात्रै होइन, त्यसपछि बनेको दुईवटा डिभिजनमा पनि उहाँ पश्चिम डिभिजनको कमान्डर हुनुहुन्थ्यो। लगतै माओवादीले तीनवटा डिभिजन बनाए र नन्दकिशोर पुनले मध्य कमान्ड सम्हाल्नुभयो। 2062मा भएको चुनवाङ बैठकपछि माओवादीले 7वटा डिभिजन बनायो। अध्यक्ष पुष्पकमल दाहाललाई सुप्रिम कमान्डर तथा वर्षमान पुन, अनन्त जनार्दन शर्मा, प्रभाकर, नन्दकिशोर पुन पासाङ र चन्द्रप्रकाश खनाल बलदेव डेपुटी कमान्डर बने। शान्ति प्रक्रियापछि दाहालले सुप्रिम कमान्डर छाडेपछि जनमुक्ति सेनाको प्रमुख पासाङ हुनुहुन्थ्यो। पुनले युद्धका क्रममा आफ्नो नेतृत्वमा आक्रमण गर्ने योजना सबै आफै बनाउने गरेको उहाँका सहकर्मीहरू सुनाउँछन्। परिपक्व तयारी गर्ने र हिम्मतका साथ लडाईँको कुशल नेतृत्व गर्ने उहाँको शैलीको माओवादीभित्र धेरैले प्रशंसा गर्दछन्। 2052 फागुन 1 गते होलेरी आक्रमणमा सहकमान्डरबाट लडाईँ यात्रा सुरु गरेका पुनले त्यसपछिको लडाईँ भने प्रमुख कमान्डर भएर लड्नुभयो। प्रहरी माथि भएको रोल्पाको होलेरी, जेलबाङ, घरती गाउँ, सल्यानको झिम्पे, जाजरकोटको लाहा, पाँच कटिया, रुकुमको महत, तकसेरा, रुकुमकोटको आक्रमणको नेतृत्व पनि पुनले नै गर्नुभयो। पहिलो सदरमुकाम आक्रमण रोल्पाको दुनै, पहिलो क्षेत्रीय सदरमुकाम आक्रमण कर्णालीको जुम्लामा पनि पुनले नै नेतृत्व गर्नुभएको थियो। पुनले तत्कालीन शाही नेपाली सेनामाथिको पहिलो आक्रमण दाङको घोराही, अछामको मंगलसेन, अर्धखाँचीको सन्धिखर्क, म्याग्दीको बेनी आक्रमणको नेतृत्व गर्नुभयो। तर तिनै पुन राज्यको दोस्रो ठूलो पद उपराष्ट्रपतिमा दोस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभएको छ।
अब पालो जनविचारको। जनविचारमा हामीले राष्ट्रपति र उपराष्ट्रपतिमा पुराने व्यक्ति दोहोरिनुलाई तपाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
र यसमा अब राष्ट्रले बिहोर्ने खर्च जुन लाग्ने खर्चको हिसाबले त ठिकै पनि हो, नत्र अब एउटै दोहोरिनु त्यति अब सरसर्ती हेर्दा चाहिँ उचित नहोला।
नयाँ नयाँ को मान्छे भए राम्रो हुन्थ्यो र उही पुरानी जतिखेर फेरिन्छ उही पुरानैले पुरानै छ, त्यही भन्न चाहन्छु म।
अब यो छोटो समयमा हुनुभएको थियो उहाँहरू। यो के थियो भने सङ्क्रमणकालीन अवस्थामा थियो। उहाँहरू दोहोरिनु भएकोमा मलाई ठिकै लाग्छ।
कोही व्यक्तिले अवकाश लिइसकेपछि उच्च व्यक्तिले सेवा सुविधा लिने चलन छ। त्यसको लागि यो चाहिँ देशको लागि एउटा फाइदाको विषय हो भने अर्को भनेको नयाँ व्यक्तिहरूका लागि अवसर दिनु र उनीहरूले नयाँ नयाँ भिजन देशका लागि आवश्यकता हुन्थ्यो र त्यो देशका लागि विकासको लागि पनि निम्ति पनि राम्रो।
राम्रै उहाँको चाहिँ पोजिटिभ नै जनताहरूले चाहिँ मन परेर राम्रो कुराहरू उहाँको चाहिँ उहरू मन परे भएरै होला सायद उहाँलाई चाहिँ फेरि दोहोऱ्याएको।
एउटै व्यक्तिलाई दोहोऱ्याइराख्नु होइन, अरू सम्भावित अरू व्यक्तिहरूलाई पनि मुलुकको बारेमा अथवा त्यो लेभलमा पुग्ने मान्छेहरूलाई पनि जिम्मेवारी दिएर एकचोटि यो राजनैतिक परिवर्तनको यो परिवेशमा मुलुकलाई हित गर्न सक्ने खालका व्यक्तिहरू आउनु पर्थ्यो। अझ राष्ट्रपति र उपराष्ट्रपति भनेको एउटा स्वतन्त्र व्यक्ति हुनुपर्छ।
यो सेरोमोनियल पोस्ट भएको हुनाले यसमा चाहिँ नि पहिला भएको मान्छेलाई फेरि दोहोऱ्याउनु भन्दा नयाँ चाहिँ स्वतन्त्र व्यक्तिलाई र अलिकति सर्वमान्य व्यक्तिलाई चाहिँ नि राष्ट्रपति र उपराष्ट्रपतिमा राख्नु चाहिँ मेरो विचारमा राम्रो जस्तो लाग्छ।
यो राम्रो काम गरेपछि ऊ एकैजनाले त्यो सत्ता मात्रै उठाउनु ठुलो होइन नि, सत्ता उठाउनु ठुलो होइन त देशमा राम्रो राम्रो काम गर्नु पर्यो, केही बनाउनु पर्यो। आजसम्म राष्ट्रपति भएको यति दिन बितिसके, एक महिलाको बारेमा केही कुरा आएको छैन। त्यस्तो हो भने फेरि पनि त्यस्तै हो भने त्यो राष्ट्रपति राखेर पनि के काम छ? केही काम छ? नयाँले पनि अनुभव केही गरून् न।
हिजो एउटा राजा ज्ञानेन्द्रले खाँदाखेरिमा देश राजा चोर देश चोर भन्ने कुरो आयो। अहिले यिनीहरूलाई लता लता पारिकन खाँदा केही पनि भएन, कति मजा आएछ यिनीहरूलाई, कति मजा आएछ, कति मजा आएछ। उझै खान्छन्, 2-4 वर्ष खान्छन्, त्यसपछि यिनीहरूले देश भाग्ने।
राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभामा आइतबार भएको निर्वाचनमा दाहाल 45 मतका साथ निर्वाचित हुनुभएको हो। राष्ट्रिय सभाका कुल 59 सदस्यमध्ये 56 जना मतदान प्रक्रियामा सहभागी भएकोमा दाहालको पक्षमा 45 मत र नेपाली कंग्रेसकी उम्मेद्वार बिन्दा देवी आले राणाको पक्षमा 11 मत खसेको हो। उपाध्यक्ष दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले पनि शपथ लिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको 2 घण्टा लामो निर्देशन। बहानाबाजी गरेर काम पन्छाए तथा भ्रष्टाचार गरे कारबाही गर्ने चेतावनी। सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको कंग्रेस सभापति देउवाको आरोप। दुई तिहाईको दम्भ देखाए डटेर सामना गर्ने चेतावनी। उपराष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित नन्दबहादुर पुनले आज शपथ लिने। राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित। रुसमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि राष्ट्रपति पदमा निर्वाचित। पुटिनलाई 76% मत, निकटतम प्रतिद्वन्द्वी गोटिननलाई 12% भोट। र विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालको प्रदर्शन सी ग्रेडको भएको आईसीसीको मूल्याङ्कन। सन्दीप लामिछाने र पारस खड्काले नेपाली क्रिकेटलाई अघि बढाउने विश्वास। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एक नाबालक सहित 8 प्रहरीको ज्यान गएको कैलालीको टीकापुर घटनाका मुख्य आरोपी रेशम चौधरीलाई गृहमन्त्री रामबहादुर थापाले नै जुस खुवाएर अनसन तोडाउनुभयो। फरार रहेकै अवस्थामा कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी जेलमै अनसन बसेका थिए। अभियुक्त चौधरीले गृहमन्त्रीबाट जुस पिएर अनसन टुङ्ग्याउँदा छोराको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै अनसन बसेकी गंगामाया अधिकारीको अनसन टुङ्ग्याउनेतर्फ भने सरकारले ध्यान दिएको छैन।
थारूहट आन्दोलनका क्रममा विक्रमसम्मत 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा एक नाबालक सहित 8 प्रहरीको निर्ममतापूर्वक हत्या भयो। घटना लगत्तै मुख्य अभियुक्त भनिएका रेशम चौधरी फरार भए। त्यतिबेला चौधरी थारूहट आन्दोलनको क्षेत्र नम्बर 1 का संयोजक थिए। प्रहरीको खोजी सूचीमा रहेका चौधरी राष्ट्रिय जनता पार्टीको तर्फबाट उम्मेद्वार बन्दै कैलाली 1बाट प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित समेत भए। तर निर्वाचन आयोगले वारेस मार्फत निर्वाचित भएको प्रमाणपत्र दिन मानेन र उनको तर्फबाट सर्वोच्चमा मुद्दा पनि दर्ता भयो। अदालतले आफै उपस्थित हुनुपर्ने फैसला गरेको केही समयपछि चौधरीले प्रहरी समक्ष आत्मसमर्पण गरे र उनलाई कैलाली जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठायो। जेलमै रहेको अवस्थामा चौधरीले आफूलाई निर्वाचित भएको प्रमाणपत्र दिनुपर्ने, सांसदमा शपथ खान पाउनुपर्ने, टिकापुर घटनाका 26 जना आरोपितलाई क्षतिपूर्ति सहित रिहा गर्नुपर्ने लगायतका माग राख्दै अनसन सुरु गरेका थिए। स्वास्थ्य अवस्था बिग्रदै गएपछि उपचारका लागि काठमाडौँ ल्याइएका उनै चौधरीलाई गृहमन्त्री रामबहादुर थापाले वीर अस्पतालमा पुगी जुस खुवाएर अनसन तोडाउनुभयो। साथै सरकारले मुद्दा फिर्ता र अदालती प्रक्रिया बाहेक अन्य मागहरू पूरा गर्ने प्रतिबद्धता समेत जनायो। चौधरीलाई गृहमन्त्रीले जुस खुवाउँदै गर्दा तत्कालीन नेकपा माओवादीले 2061 साल जेठ 24 गते हत्या गरेको छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग गर्दै गोर्खा फुजेलकी गंगामाया अधिकारी भने सोही अस्पतालको क्याबिन नम्बर 7बाट न्यायको भिख मागिरहनु भएको थियो। अधिकारीको मागलाई उपेक्षा गरेको सरकारले चौधरीको मागमा भने लचकता देखाएको छ। अनसनकै क्रममा उहाँका श्रीमान नन्दबहादुर अधिकारीको मृत्यु भइसकेको छ। 2071 असोज 6 गते निधन भएको अधिकारीको शव अझै त्रिवी शिक्षण अस्पतालमा छ, तर पनि अधिकारी न्यायको पर्खाइमा हुनुहुन्छ।
म त छोड्दिनँ नि, म त मेरो यही हो, म यहीँ मर्ने हो। मलाई बरु छिटो मराइदिएदेखि उसलाई पनि टाउको हल्लाउँ हुन्थ्यो होला, मलाई पनि सजिलो हुन्थ्यो होला। मराउनु नि मराएको पनि छैन, म बाँचेको नि होइन, म बाँच्न पनि सक्दिनँ। अब यो अभियान म छोड्दा पनि छोड्दिनँ नानी, जबसम्म न्याय पाउँदिनँ तबसम्म छोड्दा पनि छोड्दिनँ। मेरो बुढाको लास म जीवित छन्जेल मेरो बुढाको लास पोल्न पनि म दिन्न।
इतिहासको कठोर र निर्मम हत्याको साक्षी पनि बस्ने र त्यसलाई टुलु टुलु हेरी मात्र रहने सरकार, कथित मानव अधिकार कर्मी, नागरिक समाज र तिनका अगुवा गंगामाया अधिकारीको पक्षमा आठे भाषणमा मात्र सीमित भएका छन्। क्यामेरामा अनित व्यञ्जनकारका साथमा फुलमायाले, काठमाडौँ।
सुनसरीमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी भए पनि सेवा प्रक्रिया झन्झटिलो भएको छ। कर्मचारीको अभाव र कागजपत्र मिलाउन समय लाग्ने भएकाले स्वास्थ्य बीमाबाट उपचार गराउन सेवाग्राहीलाई झन्झटिलो भएको हो।
उपचारमा आर्थिक भार नपर्ने भन्दै सुनसरीका स्थानीय स्वास्थ्य बीमातर्फ आकर्षित भएका छन्। तर बीमा कार्यक्रमबाट उपचार गराउन झन्झटिलो भएको सेवाग्राहीको गुनासो छ। कर्मचारीको अभाव र कागजपत्र मिलाउन समय लाग्ने भएकाले स्वास्थ्य बीमाबाट उपचार गराउन झन्झटिलो भएको हो।
मैले जुन संस्थालाई जिम्मा दिएको छ त्यो संस्थाले चाहिँ अलिकति व्यवस्थापन गर्न चाहिँ नजानेर अलिकति जनताहरूले चाहिँ दुःख पाइरहेछन्। के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, कहाँ कहाँ जाने, के के को फोटोकपी गर्ने, कहाँ कहाँ बुझ्ने भन्ने चाहिँ अगाडि नै सूचनाहरू नदिने र जनताहरू चाहिँ लाइन लागेर एकदम दुःख पाइरहेको चाहिँ अवस्था छ। यो अलिकति व्यवस्थापनमा चाहिँ समस्या छ।
स्वास्थ्य बीमा गरेमा ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार गर्न सकिनेछ। तर सरकारी सहयोग नपाउँदा स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थापनमा समस्या भएको अस्पतालको भनाइ छ।
डकुमेन्ट हामीले कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने त्यो डकुमेन्टकै आधारमा हामी भोलि शोध भर्ना प्राप्त गर्छौँ। तलमाथि केही हुँदाखेरि हामी त्यो डकुमेन्ट देखाउनु पर्ने हुन्छ। यसरी जेन्युन वास्तवमा सही उपचार गरिएको र यही उपचारको चाहिँ हामीले लागेको रकम यहाँ शोध भर्ना मागेका हौँ भन्ने हामीसँग पर्याप्त आधार हुनुपर्ने हुने भएकोले बिरामीहरूसँग हामी बिरामी या बिरामीको पूर्वहरूसँग उहाँको भिजिटरहरूसँग हामी त्यो कागजपत्रहरू लिने गर्छौँ।
सामाजिक सुरक्षामा हरेक व्यक्तिलाई 50,000 रुपियाँ दिएको छ र अहिलेसम्म जुन छ हामीले 1.5 करोड को काम गरिसक्यौँ र नेपाल सरकारबाट जुन छ त्यो रिइम्बर्समेन्ट सिस्टम जुन छ त्यो अलि छिटो छरितो भएको भए हामीलाई पनि सजिलो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बीमा गरेका झण्डै 5000 सेवाग्राहीले सेवा लिने गरेका छन्। प्रतिष्ठानबाट मात्र सेवा लिनुपर्ने भएकाले सेवाग्राहीको भिड लाग्ने गरेको छ। आवश्यक जनशक्ति र उपचार प्रक्रिया सहज बनाउन सेवाग्राहीले माग गरेका छन्। अजित कुमार झा, सुनसरी।
अब बाँकी समाचार। पर्साबाट प्रहरीले 1 करोड भन्दा धेरै ठगी गरेको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। वीरगञ्जका विभिन्न टोलमा महिला समूह बनाई ठगी गरेको आरोपमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 की कविता वाग्लेलाई प्रहरीले पक्राउ गरेको हो।
प्रतिवादी कविता वाग्ले भएको ठगी मुद्दामा हामीले यो हिजोको मितिबाट ठगी मुद्दामा चाहिँ हामीले मुद्दा दर्ता गरेका छौँ। यसमा हामी कहाँ जारी आएको छ र केही जारी आउने क्रम चाहिँ जारी छ र अनुसन्धान चाहिँ जारी छ। अहिलेसम्म होइन ठगी अब अहिले सबै आइसकेको छैन, हिजो मात्रै दर्ता भएको हिसाबले यो आउने क्रम जारी छ। अझै केही ठगेको हुनसक्छ, त्यो हामी जारी लिन्छौँ।
कविता वाग्लेले महिला समूहमा बसेर बैंक तथा वित्तीय संस्थाबाट समेत रकम झिकेको पीडितहरूको भनाइ छ।
भनेर त्यसरी माग्ने, अनि विभिन्न किस्तामा महिलाहरूलाई राख्ने, उनीहरूको नामबाट टन्न पैसा झिक्ने, फसाउने, आफू पनि बस्ने, टन्न खाने।
अनि पछि यहाँको हाम्रो क्राइम ब्रान्चको के अरे प्रमोद सरलाई भन्दा कि होइन यहीँ ल्याउनुहोस् यहीँ ल्याउनुहोस् भन्यो। डिएसपी सर हामीसँग साह्रै टेढो टेढो कुरा गर्दै हुनुहुन्छ, तर के कारण हो हामीलाई थाहा छैन। ल हेर्नुहोस्, बुढोको खुट्टा समातेर 2 घन्टासम्म रह्यो। हो दिदी, यस्तो के पो अब सार्ने जस्तो लाएर खुट्टा समातेर रोएपछि अनि बुढो पनि केही नलागेर भयो दिदी किस्ता चलाउनुहुन्छ तपाईँ भनेर सोध्नु भयो। त अब म किस्तै तिर्छु भने भएर त्यो 1 लाख पनि दिएर पठाएको।
कवितालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064 को कार्यान्वयन गर्न सबै स्थानीय तहलाई आदेश दिएको छ। पत्रकार तारानाथ दाहालले स्थानीय तहबाट सूचना नपाएको भन्दै गरेको पुनरावेदनमा निर्णय गर्दै आयोगले सबै स्थानीय तहलाई सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयन गरी सूचना उपलब्ध गराउन आदेश दिएको हो।
स्थानीय निकाय 753वटा स्थानीय निकायलाई सूचनाको हकको ऐन अन्तर्गत तपाईँ कार्यान्वयन गर्नु गराउनु र उहाँले मागेको चाहिँ जे सूचना छ यो चाहिँ नि पुनरावेदकलाई दिनु भनेर हामीले आदेश जारी गरेको र यो चाहिँ हामी अहिले पठाइरहेका छौँ।
आयोगको प्रादेशिक संरचना नभएकाले केन्द्रबाट नै सूचना दिनु भनी आदेश सहितको पत्रचार गरेको प्रवक्ता यशोदा तिमल सिन्हाले जानकारी दिनुभयो। आयोगमा विशेष गरी ठेक्का पट्टा, आर्थिक हिसाब किताब, स्वास्थ्य लगायत विषयमा सूचना नपाएको भन्दै पुनरावेदन पर्ने गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको 2 घण्टा लामो निर्देशन, बहानाबाजी गरेर काम पन्साए तथा भ्रष्टाचार गरे कारवाही गर्ने चेतावनी। सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको कंग्रेस सभापति देउवाको आरोप, 2/3 दम्ब देखाए डटेर सामना गर्ने चेतावनी। उपराष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित नन्दबहादुर पुनले आज शपथ लिने। राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित। रुसमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि राष्ट्रपति पदमा निर्वाचित। पुटिनलाई 76% मत, निकटतम प्रतिद्वन्द्वी अर्बपति कम्युनिस्ट ग्रुडिनिनलाई 12% भोट। र क्रिस्टियानो रोनाल्डोको 50औं ह्याट्रिक, रोनाल्डोको 4 गोलको मद्दतमा रियल मड्रिडद्वारा गिरोना 6-3 ले पराजित। बार्सिलोना विजयी हुँदा एथलेटिको मड्रिड भने पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुनसरीको बराहा क्षेत्र नगरपालिका 11 स्थित मधुवनमा भएको आगलागीबाट 2 करोड बराबरको क्षति भएको छ। आगलागीमा 50 परिवारको 102वटा घर जलेर नष्ट हुँदा 2 करोड बराबरको क्षति भएको हो।
घर
दुई कोठा घर जललै।
ए कते क्षति भेल अहाँके?
80,000 टका रहै घरमे।
जरि गेलै। और कथी कथी घर काटा?
घर दुई कोठाके जललै और लत्ता कपड़ा जललै, भाड़ा बर्तन आर।
तऽ आब जे छै से धिया पुता खाय पियै लए नहि छै कुछो?
कुछो नहि, जतने देहमे लगाम छौ ओतने।
जिल्ला दैवी प्रकोप तथा उद्धार व्यवस्थापन समितिले अग्निपीडितहरूलाई प्रति परिवार 5,000 रुपैयाँ राहत उपलब्ध गराएको छ। प्रदेश नम्बर 1 को सरकारले पनि अग्निपीडितलाई सहयोग गर्ने आश्वासन दिएको छ। आगलागी क्षेत्रको अवलोकन गर्दै प्रदेश 1 का आन्तरिक मामिला कानून तथा गृहमन्त्री एकमत कार्कीले अग्निपीडितहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। आग लागेपछि 50 घर परिवार विस्थापित भएका छन्।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विकासका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गर्ने प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले आइतबार ललितपुरमा ललित व्यापार मेलाको समापनका क्रममा सरकार स्वदेशी उत्पादनलाई बढावा दिँदै साना तथा घरेलु उद्योगको प्रवर्धन गर्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले देशको समृद्धिको लागि निजी क्षेत्रको सहयोग आवश्यक रहने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसको राष्ट्रपतिमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। आइतबार भएको निर्वाचनमा 76% मत हासिल गरी पुटिन आगामी 6 वर्षका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। पुटिनसँग अन्य 7 उम्मेद्वार प्रतिस्पर्धामा थिए। पुटिनका निकटतम प्रतिद्वन्द्वी अर्बपति कम्युनिस्ट पाभेल गुट्रेनले 12% मत पाउनुभयो। केन्द्रीय निर्वाचन आयोगले 76% मत ल्याएको घोषणा गरेसँगै पुटिनले समर्थकहरूलाई सम्बोधन गर्नुभएको थियो। उहाँले आफूले पछिल्ला केही वर्ष यता गरेको कामका कारण जनताको अपार माया पाएको बताउनु भएको छ। सन् 2012मा भएको निर्वाचनमा पुटिनले 64% मत ल्याउनु भएको थियो।
अब खेलकुद समाचार। आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेपालले 4 वर्षका लागि एक दिवसीय मान्यता पाउनुका साथै 8औं स्थान हासिल गरेको छ। क्रिकेटमा अहिलेसम्मकै ठूलो उपाधि हात पारेको नेपाली क्रिकेट टोलीले प्रतियोगितामा सी ग्रेडको प्रदर्शन गरेको आईसीसीले विश्लेषण गरेको छ।
आईसीसी विश्वकप क्रिकेट छनौट प्रतियोगिता र प्लेअफ गरी 6 खेलमा 2 मात्र जित निकालेको नेपाली क्रिकेट टोली भाग्यशाली साबित भयो। नेपाली टोलीको एक दिवसीय मान्यता प्राप्त गर्ने लक्ष्य 2 खेलमा प्राप्त भएको जितले नै पूरा गर्यो र सन् 2022 सम्मका लागि नेपालले एक दिवसीय मान्यता पायो। जिम्बाब्वेमा भएको छनौट चरणको खेलमा नेपालको प्रदर्शन फितलो रह्यो। आफ्नो पहिलो खेलमा जिम्बाब्वेसँग 116 रनले पराजित भएको नेपालले स्कटल्यान्ड र अफगानिस्तानसँगको खेलमा पनि सम्मानजनक स्कोर बनाउन भने सकेन। नेपाल स्कटल्यान्डसँग 4 विकेट र अफगानिस्तानसँग 6 विकेटले पराजित हुँदा एकमात्र खेल जितेको अफगानिस्तान रन रेटको आधारमा सुपर सिक्समा पुग्यो। तथापि नेपालले अन्तिम खेलमा हङकङलाई 5 विकेटले पराजित गर्यो र प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गर्दै एक दिवसीय मान्यता प्राप्त गर्यो। तर प्लेअफको अन्तिम खेलमा नेदरल्यान्डसँग पराजित हुँदा नेपालले 8औं स्थानमा चित्त बुझायो। प्रतियोगितामा नेपालको समग्र प्रदर्शनलाई आईसीसीले सी ग्रेडको मूल्याङ्कन गरेको छ। आईसीसीले नेपालको बारेमा सार्वजनिक गरेको रिपोर्टमा नेपालको विश्वकप छनौट यात्रा पनि नाटकीय भएको र एक दिवसीय मान्यता पाएर राम्रो सफलता हासिल गरेको उल्लेख छ। यो सँगै आईसीसीले 17 वर्षीय लेग स्पिनर सन्दीप लामिछानेको नेपाली टोलीमा भएको सहभागितालाई समेत सकारात्मक पाटोको रूपमा हेरेको छ। लामिछानेले 6 खेलमा 13 विकेट लिएका थिए। नेपालको दुवै खेलमा भएको जितमा सन्दीपको अहम भूमिका रह्यो। सन्दीपले हङकङ विरुद्ध 17 रन दिएर 3 विकेट र पीएनजी विरुद्ध 29 रन दिएर 4 विकेट लिएका थिए। सन्दीप बाहेक नेपालका अन्य बलरहरूले आफूलाई प्रमाणित गर्न नसकेको आईसीसीको विश्लेषण छ। आईसीसीको रिपोर्टमा सन्दीपको बलिङ र कप्तान पारस खड्काले ब्याटिङबाट नेपालले उपलब्धि हासिल गरे पनि अन्य खेलाडीले उल्लेख्य भूमिका नरहेको उल्लेख छ। बेला बखत दिपेन्द्र सिंह ऐरी चम्किए पनि उल्लेख्य भूमिका नदेखाएको आईसीसीको विश्लेषण छ। प्रतियोगितामा कप्तान पारस खड्काले 231 रन बनाए। 17 वर्षीय नेपाली बलर प्रतियोगिताकै प्रभावशाली खेलाडी बने। 6 खेलमा 4.10 को इकोनोमी रेटमा 13 विकेट लिएका लामिछानेलाई आईसीसीले उनी र पारस खड्काले काँधमा काँध मिलाएर नेपाली क्रिकेटलाई अघि बढाउने विश्वास लिएको छ।
राष्ट्रिय पुरुष हकी प्रतियोगिता जनकपुरमा हुने भएको छ। धनुषा जिल्ला हकी संघको आयोजनामा मंगलबारदेखि प्रतियोगिता हुने भएको हो। संघका अध्यक्ष अजय सिंहले प्रतियोगितामा पुरुषतर्फ 5 विकास क्षेत्रका 5 टिम र नेपाली सेनाको टिम गरी 6वटा टिमले प्रतिस्पर्धा गर्ने जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुनेले 50,000 र दोस्रो हुनेले 25,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता 10 गतेसम्म चल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको 2 घण्टा लामो निर्देशन, बहानाबाजी गरेर काम पन्छाए तथा भ्रष्टाचार गरे कारवाही गर्ने चेतावनी।
सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको कंग्रेस सभापति देउवाको आरोप, 2/3 दम्ब देखाए डटेर सामना गर्ने चेतावनी।
उपराष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित नन्दबहादुर पुनले आज शपथ लिने। राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित।
रुसमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि राष्ट्रपति पदमा निर्वाचित। पुटिनलाई 76% मत, निकटतम प्रतिद्वन्द्वी गोट्रेनलाई 12% भोट।
र क्रिस्टियानो रोनाल्डोको 50औं ह्याट्रिक, रोनाल्डोको 4 गोलको मद्दतमा रियल मड्रिडद्वारा गिरोना 6-3 पराजित। बार्सिलोना विजयी हुँदा एटलेटिको मड्रिड पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।